नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको हो भन्ने आशयको अभिव्यक्ति दिएका नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीबाटै बर्खास्त गर्नुपर्ने पक्षमा पार्टीको शीर्ष नेतृत्व नै उभिएको छ। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले नै उनको अभिव्यक्ति कुनै हालतमा क्षम्य नहुने भन्दै पार्टीबाट निष्कासन गर्न नेतृत्व पंक्तिसँग माग गरेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका चौधरीले गत भदौ 25 गते एक टेलिभिजनमा लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले गरेको दावी पुग्ने र यी भूमि उसैको भएको आशयको अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्ति पछि व्यापक आलोचना भएपछि यस विषयमा उनीसँग पार्टीले समेत स्पष्टीकरण लिइसकेको छ। तर पार्टीलाई बुझाएको लिखित स्पष्टीकरणमा उपमहासचिव चौधरीले आफूले त्यस्तो नबोलेको जिकिर गरेका छन् भने एकीकृत समाजवादीले जिब्रो चिप्लिएको भने उनलाई कारवाही नगर्न रणनीति बनाइरहेको खबर बाहिरिएको छ। पार्टी नै उनको पक्षमा उभिएपछि पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता खनालले एक वक्तव्य जारी गर्दै उनलाई पार्टीबाट निकाल्नुपर्ने माग नेतृत्वसँग गरेका हुन्। यो त सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति पनि हो, यो हाम्रो एकीकृत मातृभूमिका विरुद्धको राष्ट्रघाती आवाज पनि हो। हाम्रो पार्टी जस्तो एकता देशभक्त, समाजवादी र क्रान्तिकारी पार्टीका निम्ति यो त लज्जा र घृणाको विषय पनि हो। यस्तो पार्टीको कुनै नेताबाट मात्र होइन, सामान्य कार्यकर्ता, साधारण सदस्य तथा समर्थक र शुभेच्छुकहरूबाट पनि त्यस्ता अभिव्यक्ति आउनु असम्भव हुन्छ। आफ्नो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति भएको कुनै सामान्य नागरिकबाट पनि यति तल्लो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना पनि गर्न सकिन्न। अझ हाम्रै पार्टीको उपमहासचिव र बहालवाला सांसदबाट यस्ता अभिव्यक्ति आउनु गम्भीर भन्दा गम्भीर अक्षम्य आपत्तिको विषय बनेको छ, खनालले वक्तव्यमा भनेका छन्। उक्त उपमहासचिवको उपरोक्त अभिव्यक्तिबाट हाम्रो गौरवमय पार्टी पंक्ति र आम देशभक्त नेपाली जनतामा हाम्रो पार्टीको गरिमाप्रति गम्भीर प्रश्न उठेको छ। आम कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा समेत तीखो आक्रोश र विरोधको भावना उत्पन्न भएको छ। यस्तो अवस्थामा अविलम्ब यस्ता अभिव्यक्तिहरूलाई कडा कारवाही गर्न, यस्ता दूषित तत्त्वहरूबाट हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई एउटा स्वच्छ, दृढ देशभक्त र समाजवादी पार्टीका रूपमा स्थापित गर्न म पार्टी नेतृत्व पंक्ति समक्ष जोरदार माग गर्दछु। यसअघि यो विषय संसदमा समेत उठेको थियो। सोमबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद सूर्य ढकालले चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेखमा भारतको दावी पुग्ने अभिव्यक्ति दिने चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका हुन्। संसदबाट सर्वसहमत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई नेपालको भूभाग होइन भनेर गैर जिम्मेवार अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहको मुद्दा लगाउन आग्रह गर्छु, ढकालले भनेका छन्। लिम्पियाधुरा सहितको भूभाग संविधानमा समेट्ने क्रममा पनि फरक मत राख्ने सांसदलाई पदमुक्त गरिएको सन्दर्भमा पनि ढकालले स्मरण गराएका थिए। यसअघि लिम्पियाधुरा सहितको भूभाग संविधानमा समेट्ने गरी भएको संशोधन प्रस्ताव विरुद्ध समाजवादी पार्टीकी सांसद सरिता गिरीले संशोधन प्रस्ताव दर्ता गरेकी थिइन्। यसैकारण उनलाई पार्टीले कारवाही गरेको थियो। पछिल्लो समय आएको चौधरीको अभिव्यक्तिलाई केहीले भने भारतको इशारामा आएको हुन सक्ने टिप्पणी समेत गरेका छन्। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले सामाजिक सञ्जाल मार्फत भारतीय दूतावासले नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई प्रयोग गरेर कालापानीका विषयमा बोल्न लगाएको बताएका थिए।